नमस्कार द प्युठान सेरोफेरोमा यहाँहरूलाई स्वागत गर्न चाहे म रुद्र थापा।
गाइजहरू पिङको लागि
आज म तपाईँहरूलाई रोटेपिङ अर्थात् हाम्रोतिर चाहिँ चर्केपिङ भनेर भन्ने गरिन्छ।
रोटेपिङको लागि चाहिँ तयारी भइरहेको छ।
रोटेपिङको बनाउन लागि छ तिजको लागि भनेर त्यो चाहिँ रोटेपिङ बनाइरहेको दृश्यहरू देखाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। सल्लाहको चाहिँ फ्ल्यागहरू चिरेर अब त्योबाट कसरी चाहिँ बाँगाहरू बनाइन्छ अनि पाखुरी, मदानी है, फिर्काहरू, अनि त्यसपछि त्यसले अब यसरी चाहिँ चिरेर पाखुरीहरूको लागि हामी चाहिँ आरा लगाउँदैछौँ। यसरी चाहिँ बनाइन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला।
यो चाहिँ हाम्रो यो मदानी भन्छन् यो रोटेपिङको लागि मदानीको तयारी हुँदैछ यतापट्टि। यो चाहिँ पाखुरीको तयारी हुँदैछ यहाँनिर, हाम्रो भान्जाले तयारी गर्दै हुनुहुन्छ। यतापट्टि यसलाई के भन्छ भने बाँ भन्छ होइन, भन्छ? यतापट्टि बाँ तयार हुँदैछ। पाखुरीको लागि कटिङ हुँदैछ। यो चाहिँ बलो भइहाल्यो, त्यो ठुलो चाहिँ लामो चाहिँ यो बलो हो। यहाँ डोप खन्दैछ यो रोटेपिङको लागि वीरबहादुरले। यिनी खामाहरू भइहाल्यो। हाम्रो यहाँ रोटेपिङ चर्केपिङ चाहिँ तयार हुन्छ भोलि तिजको लागि। तिजको लागि रोटेपिङ धमधसा तड्का लाएर टोलीहरूले चाहिँ यहाँ काम गरिरहेछ।
तयार भइसकेका यिनी पाखुरीहरू बलोसहित अब चाहिँ माथि चाहिँ उमा खामामा चढाउँदैछौँ। चढाउनलाई धेरै कठिन हुन्छ, यत्रो चाहिँ काँचो वेटहरू चढाउनलाई गाह्रो हुन्छ। सबैको हात सपोर्टले साथले गर्दाखेरि यो चाहिँ उठाएर माथि बलोमा चढाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले चढाउन सबभन्दा समस्या भनेकै यही पाखुरीहरू बलोसहित चढाउन सबभन्दा गाह्रो भनेको यही नै हुन्छ। यसरी चढाउने प्रयास गरिरहेको छ। अब हेर्नुहोस् अन्तिममा जसरी भए पनि चढाएरै छाडिन्छ फेरि। अब बलियो बलियो मान्छेहरू चाहिन्छ है। यसरी चाहिँ हामीले अब चाहिँ चढाउने प्रयास गरिरहेका छौँ। मामा चढ्नु, मामा यतापट्टि मामाको छोरा रमेश भाइ, यतापट्टि चाहिँ हाम्रो गोपाल मामा। टक्कै बलियो बलियो मान्छेहरूले यसरी चाहिँ ल चढाएरै छाड्नुभयो है। अब यो रोटेपिङ, चर्केपिङ अर्थात् चर्केपिङ कसरी बनाइन्छ भन्ने कुराहरू अहिलेको नयाँ जेनेरेसनहरूलाई थाहा पनि छैन, देखेका पनि छैनन्। त्यो उनीहरूलाई सम्झना होस् भन्ने तरिकाले पनि हामीले यो रोटेपिङ हाल्न खोजिएको हो। पुरानो कल्चरलाई, पुरानो संस्कृतिलाई हामीले जोगाउने प्रयास गरिरहेका छौँ।
ओह्रालो आहा तलपट्टितिर
यसको लागि सम्पूर्ण टिमहरूलाई धन्यवाद दिनुपर्छ। सम्पूर्ण टिमको साथ सपोर्टले गर्दाखेरि यो अनि सम्भव, यो चर्केपिङ अथवा रोटेपिङ बनाउन सम्भव हुनेछ। यो एक्लैको काम छैन, सबैको सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ, साथ चाहिन्छ।
पाखुरी होइन दाइ, पाखुरी
र नयाँ जेनेरेसनहरूले पनि पछिका दिनहरूमा यसरी बनाउन सिकुन् भन्ने उद्देश्यले चाहिँ हामीले यो गराउन खोजिरहेको छ।
यहाँ भयो फाले फिर्का
भिडियो गराउँदा गराउँदै मैले मेरो चाहिँ सेल्फीबाट पनि एउटा छोटो भिडियो बनाउने प्रयास जमर्को गरेको छु।
बल्ल हाल्ने कार्यक्रम भइरहेको यहाँ, अब सार्ने कार्यक्रम हाल्नु त हालिसक्यो तैँले, अब सार्ने कार्यक्रम चाहिँ भइरहेछ। यो हाम्रो
रोटेपिङ अर्थात् चर्केपिङ चाहिँ तयार गर्ने क्रममा यो सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदा दिँदै सबभन्दा मेन कुरो त बही खोला सामुदायिक वनका समितिहरूलाई अति नै भित्री मनदेखि धन्यवाद दिनुपर्दछ, किनभने उहाँहरूको चाहिँ आर्थिक सहयोग नभइदिएको भए यो पिङ बनाउन अलि सम्भव थिएन। त्यसैले बही खोला सामुदायिक वन उपभोक्ता समितिलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु म। र सम्पूर्ण कार्यमा सहभागी भइदिएर सहयोग गरिदिनु हुने सम्पूर्ण साथीहरू, व्यक्तित्वहरू, दाजुभाइहरू सबैलाई चाहिँ पनि धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ हाम्रो पिङ एउटा टिम वर्कको साथमा चाहिँ काम भइरहेको छ। त्यसरी कुनै पनि काम गर्दाखेरि साथ सपोर्ट भएन भने काम चाहिँ गर्न गाह्रो हुन्छ र त्यसरी चाहिँ टिम वर्क नभइकन काम कुनै सामाजिक कामहरू बनाउन अथवा कार्यहरू गर्न सकिँदैन।
अर्को फेरि कत्रो भएछ। यो पिङ पूजा गर्ने तयारी भाइ हाम्रो पुजारी बा। के हो, काँक्राको पूजा गर्ने हो? केरा सेरा स्याउ स्याउ थिएन? ए नास्ता खाँदैछन् केटाहरूले, काम गरेको दाइहरूले। ठ्याक्क त्यो सहिलो ठाउँमा बसेर खान जाने रहेछ त्यो केटाले। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्छ यार।
भाइ गोलको चिज, भाइ गोलको सामान पनि दाउरा बाल्छन् गाडी मान्छेले। किन खावा भेटेनन्, मजाले भेटेनन्, टाङ्ग्रे भेटेनन् गाडी।
ल एउटा कुर्सी हो है। ओ भेना गेड्ने तलतिर है, माथि अलि अलि माथितिर थिच्नु।
ठोकेर गरेपछि विचार गर्ने
सुन्न सुन्न भन्छ। ठिक छ।
खै त्यसले
टिका त पछि हाले नि हुन्थ्यो तर।
यिनको खमिरा मान्छे भन्नु पर्यो। एउटा केरा भने ड्राइभरले।
पाल्नु पर्छ।
टुप्पो भएको ऊ भएको हुन्छ कर छड लामो भयो भने दाइसँग त्यो
भयो त यो।
सबै सबै राम्रो।
बस।
पेल्नुपर्छ के? हो, यसलाई यसरी पेल्नु पर्यो। होइन, हो, योबाट, होइन, त्योबाट होइन, भान्जा। योबाट हाल। हो, योबाट। हो, योबाट। हो, योबाट।
लड्का लड्का भन्छ।
हो, ल। ल, ल। हजुर, दाइ, तपाईँले यो बाङ्ला हाल्नुहुन्छ।
बाङ्ला हाल्नु।
हुन्छ। त्यही हो, नभएको हो कि? हाल्नु, हाल्नु। हुन्छ कि? आउँछ। पेल। भइसक्यो। ल, ल, पेल। हो, पेल। त्यसलाई हाल्नु। त्यसलाई हालिहाल्नु, त्यसलाई। अनि उसलाई अहिले यता, यता ठाउँ एकछिन। उता, उता, माथि साफ गरेर हो।
त्यति अब वीरबहादुरको बाइक भइसक्यो।
दिदीले बुटै ल्याइदिन्छ यहाँ। आयो, आयो, माथि पनि सेममा।
माथि पनि आयो। माथिको अझै मैले अझै नुया सामान माथि। त्यो पनि हो, अब खोर्ने गएको होला, फोटो निस्क्यो। त्यति अब त पुग्यो होला।
त्यस्तै।
ल, नयाँ पिङ रोटेपिङ चाहिँ जोइन गरेकोमा पूजा गर्ने कार्यक्रम सुरु भइरहेको अहिले। हाम्रो गोपाल मामाजीले पूजा गर्दै हुनुहुन्छ, अब ध्वजा सजा चढाएर।
घुमाएर मैले भन्नु खोजेको, अलिकति ठाउँ ल्याउने भन्नु खोजेको हो कि? घुमा।
दुई दिनको लामो मेहनत, दुई दिनको लामो मेहनतपछि हाम्रो यो रोटेपिङ फाइनली गाइजहरू, हाम्रो रोटेपिङ तयार भइसक्यो। रोटेपिङ तयार भइसकेपछि अब हामी यसलाई पूजा गर्नेछौँ। अब बलो, खाँबो यिनी सम्पूर्ण चाहिँ यो रोटेपिङका ऊहरूलाई चाहिँ पूजा गर्ने परम्परा र चलन पनि हो यो। अब हाम्रो पुजारी मामा गोपाल मामाले यहाँ पूजा गर्दै हुनुहुन्छ।
ल, चाहिँ अब पूजा गर्ने नयाँ पिङ।
पूजा गर्ने अनि बल्ल त्यहाँबाट पिङ खेल्ने कुरा आउँछ। अब कन्या केटीहरूलाई पिङ खेलाउनु पर्ने हुन्छ सुरुमा, तर चाहिँ कन्या केटीहरू नजिकमा नभएको हुँदाखेरि अब बुढाहरूबाट चाहिँ सुरु गर्ने कुरो भइरहेको छ। अब के गर्ने त? अनि त्यहाँ नपुगेको ठाउँमा माटोहरूले पार पारेर यहाँ व्यवस्थित गर्दै गराइँदैछ। त्यसरी चाहिँ अनि बल्ल हुन्छ। रोटेपिङ तयार भइसकेको छ। अब पूजाको कार्यक्रम सकिएपछि अनि बल्ल हामीहरूले अब अनि त्यहाँबाट खेल्ने पिङ खेल्ने कार्यक्रमहरू बल्ल हुनेछ।
त गाइजहरू अब चाहिँ पिङ पनि पूजा गरेर लगभग भ्याइसक्यो। अब पिङ खेल्ने कार्यक्रम सुरु भइरहेको छ। अब वेट मिलाएर खेल्नुपर्ने हुन्छ पिङ। र भिडियो अन्त्यसम्म हेरिदिनु भयो यहाँहरूलाई म चाहिँ के अनुरोध गर्न चाहेँ भने भिडियो अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला।
यता आऊ त यस्तो के हो, यता
सब्सक्राइब गरेर अल बटन चाहिँ बेल आइकनको अल बटन चाहिँ थिच्न नभुल्नु होला।
दुईटा आउनुपर्छ तान्ने मान्छे।
अब यहाँ चढ्ने खेल्ने कार्यक्रम सुरु हुन गइरहेको छ। अब मामा र चाहिँ रमेश भाइ चढिसक्नुभयो, अब अरू अब पनि चढ्नुहुन्छ। यसरी चाहिँ हाम्रो अहिलेको तिजको सुरुवात चर्के पिङबाट हुँदैछ र लठरे पिङ पनि हाल्ने भन्ने कुरा हो।
आउनु लाग्छु के
लठरे पिङ चाहिँ अब समय अभावको कारणले गर्दाखेरि हाल्न नसकिएको जस्तो कुरो छ, नसकेला भन्ने जस्तो छ। अब हेरौँ, सकेसम्म भ्याइएछ भने, समयले साथ दिएछ भने लठ्ठा पिङ पनि हाल्नेछौँ र त्यसको पनि तपाईँहरूलाई भिडियो म देखाउनेछु र सम्भव भएसम्म।
माथि आएर चढ्नु पर्छ नि त, माथि आएर
यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। हस् त धन्यवाद। फेरि अर्को यस्तै रमाइलो भिडियोहरूमा भेटौँला। अहिलेलाई भने बिदा चाहन्छु। हस् त नमस्ते। प्युठान सेरोफेरो।
मिलिया छ यार, मिलिया के यस्तै छोडिदिने अब। ल ल हल्लै जानु है। यो छ यति डल्ले छोरो गाँठे, यो के हल्लाइन्छ त्यस्तो बेला सुन्दैन यहाँ, कस्तो खालको मान्छे रहेछ यार। ल रोटी उद्घाटन भयो हाम्रो चर्के पिङ चाहिँ उद्घाटन भयो। ल ओहो।